बिहामा मातेको मान्छेको इन्टेन्सन के थियो, तर उसले सबैलाई सोध्दै थियो, खाना खानुहोस् है, खाना ल्याइदिउँ, सब्जी ल्याइदिउँ, तपाईँलाई पानी ल्याइदिउँ भन्दै सोध्दै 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 मेरोमा पनि आयो। अनि मैले यसो विचार गरेँ, यो बेहोरा कसको हुनुपर्ने भनेर मैले सोचेँ। पढे लेखेको आत्मिकी मान्छे, जेन्टल, जसले सबैको वास्ता गर्न सक्ने बुद्धि भएको स्त्री पुरुष, आमा बाउ, उनीहरूमा हुनुपर्ने यो पाहुना पातहरूलाई सोध्ने, त्यो खानुहुन्छ खानुहोस् है भन्ने सोध्ने, छेउमा बसिदिने, वास्ता गरिदिने, पानी ल्याइदिने, टिस्यु पेपर ल्याइदिने, हरेक कुराको वास्ता गर्ने चाहिँ एउटा पढे लेखेको एउटा राम्रो सुट बुट टाई लगाएको हुनुपर्ने होइन। तर तिनीहरूले कसले पनि सोधेन। अब त्यो मातेको मान्छेले के गर्न आएको, त्यही इन्टेन्सनले नै आओस् न, बट उनीहरूको उसको क्यारेक्टरमा चाहिँ के थियो, त्यो एउटा पढे लेखेको मान्छेको बुद्धि थियो। मातेको मान्छेले नि मेरो छोराछोरीको लागि भनेर चाहिँ नि खबर कागजमा प्याक गरेको मासु यसरी छातीमा चेप्टाएर ल्याउँछ। किन ल्याउँछ? मेरो छोराछोरी मेरो बुढीको लागि भनेर ल्याउँछ। कोही बेला के किनेर लिएर आउँछ, उसको मनमा छ नि मेरो बुढीलाई माया गर्नुपर्छ, मेरो नानीलाई माया गर्नुपर्छ, तर उसले आफ्नो नराम्रो त्यो खाने आदतलाई छोड्न सकेको छैन। हामीले त्यो मान्छेलाई नराम्रो हामीले भन्नु पर्यो, एक दिन तिमी राम्रो हुन्छौ है, 10जनाले मिलेर भनौँ त राम्रो हुन्छ दाजु, तपाईँले छोडिदिनु। कसै न कसैको मायाको बोलीले त त्यो मान्छेले रक्सी छोड्ला नि त हो, ए खाएरै मर्छस् त, अनि त्यसो भन्दाखेरि कस्तो हुन्छ? यो मैले नेगेटिभ विश्वास गरेको हुन्छ नि, आशा राखेको कुराहरू यसो भनेको, खाएरै मर्छ यो त, ए छोराछोरी सोच्न, आमा बाउ सोच्न। त्यो व्यक्तिको लागि प्रार्थना कसले गर्ने हो? त्यो व्यक्तिको लागि को रोइदिने हो? त्यो व्यक्तिको लागि को उपास बस्ने हो? त्यो व्यक्ति राम्रो हुन सक्छ नि त हौ, त्यो मत्तो मान्छे, त्यो ड्रग एडिक्ट भाइ राम्रो हुन सक्छ नि त हौ।